LondonNepalNews.com.
नमस्कार, लण्डन नेपाल न्युज.कममा म शिव भण्डारी। दर्शकवृन्द, हामी काठमाडौँमा बन्न लागेको एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदको बिल्डिङको अगाडि आइपुगेका छौँ। तपाईँ ब्याकग्राउन्डमा देखिसक्नु भएको छ एनआरएनए बिल्डिङको जुन चाहिँ भवन प्रोजेक्ट चाहिँ अहिले तयार हुँदैछ। यसै विषयलाई हामी प्रस्तुत गर्नको लागि अहिले काठमाडौँसम्म आइपुगेका छौँ। एनआरएनएका केन्द्रीय उपाध्यक्ष कुलाचार्य, त्यसै गरी सहकोषाध्यक्ष सोम सापकोटा र एनआरएनए युरोप कोअर्डिनेटर शिव बडुवालसँग आज हामी यो एनआरएनए बिल्डिङको भ्रमण गर्न आइपुगेका थियौँ र यहाँ साइट इन्जिनियर पनि हुनुहुन्छ, उहाँहरूसँगको छोटो कुराकानी पनि हामी जोड्नेछौँ। यहाँहरूलाई मैले एनआरएनए भवन कस्तो बन्दैछ यही विषयमा भवनको दृश्यसहित यहाँबाट प्रस्तुत गर्नको लागि काठमाडौँको यो बालुवाटारमा बन्दै गरेको भवनको निर्माणाधीन स्थलसम्म आइपुगेको छु। आउँ यो बिल्डिङतर्फ, कस्तो छ त बन्दै गरेको तयारी। गैरआवासीय सङ्घ जो विश्वको 78 देशमा बसेर नेपाललाई माया गर्नुहुन्छ, उहाँहरूले जुन चाहिँ भवन स्वयं हामी पनि विदेशबाटै नेपालको आफ्नो जन्मभूमिमा बन्न लागेको एनआरएनएको भवनलाई बन्दै गरेको अवस्थाको बारेमा जानकारी दिनको लागि र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफूले गरेको परिश्रम, यहाँ जुन चाहिँ एनआरएनएको लागि खर्च गर्नुभएको रकमको अवस्था यस्तो छ र बन्दैछ भन्ने जानकारीको लागि हामी यहाँ यो स्थलसम्म आइपुगेका छौँ। एनआरएनएका युरोप कोअर्डिनेटर शिव बडुवालजी हुनुहुन्छ। एनआरएनएको भवन निर्माणमा कस्तो भूमिका निभाउँदैछन् यही विषयमा जानकारी लिनको लागि भवन बनेकै ठाउँमा आज शिव बडुवालजीलाई भेटेका छौँ। शिवजी, यहाँलाई स्वागत छ लण्डन नेपाल न्युज.कममा।
धन्यवाद शिवजी। हामी शिवजी पऱ्यो र विशेष गरेर अहिले हामी नेपालमा यो हाम्रो युरोपको हामी लक्जमबर्गमा हुन गइरहेको युरोपियन क्षेत्रीय बैठकको तयारीको लागि नेपालमा आइरहेका थियौँ। त्यही सन्दर्भमा हामी यो हाम्रो विशेष गरेर सम्पूर्ण गैर आवासीय नेपालीहरूको एउटा साझा धरोहर, यो सम्पूर्ण गैर आवासीय नेपालीहरूको एउटा मुख्यालयको जुन कसरी बनिरहेको छ र यो यसमा कति कामहरू भइरहेका छन्, कति बाँकी छन्, त्यसको लागि हामी सामान्य रूपले एउटा अवलोकन गर्न यहाँ आइरहेका थियौँ। र हामीले हेर्दा विशेष गरेर अहिले धेरै कामहरू सम्पन्न भएको हामीले देखेका छौँ र हाम्रो उद्देश्य लक्ष्य छ भनेको अब यही आउने अक्टोबरमा हुन गइरहेको गैर आवासीय नेपालीहरूको एउटा एनआरएन डेको अवसर पारेर यसको उद्घाटन गर्ने कार्यक्रम छ। त्यसै अनुसार नै गैर आवासीय नेपाली सङ्घको सम्पूर्ण संयन्त्रहरू यसको यो भवनलाई एउटा सम्पन्न गर्ने त्यो अवधिसम्म भनेर साथीहरू लागिरहनु भएको छ। र विशेष गरेर हामी सबै गैर आवासीय नेपालीहरूले यो भवन निर्माणमा यहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यहाँहरूले आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुभएको छ र यो तपाईँहरूको सहयोगलाई सही ठाउँमा सदुपयोग हुँदैछ भन्ने हामी लागिरहेको छ। र हामीले गैर आवासीय नेपालीहरूले यो युरोपियन बैठक गर्दैछौँ, त्यो बैठकबाट पनि हामीसँग केही कुनै एउटा रकम बच्यो भने त्यो पनि यही हाम्रो एउटा गैर आवासीय नेपाली सङ्घको एउटा मेगा प्रोजेक्ट अन्तर्गतका यो भवन तिनवटा मेगा प्रोजेक्ट अन्तर्गत यो भवन निर्माणमा पनि हामीले त्यहाँबाट बचेको रकमलाई हामीले कन्ट्रिब्युसन गर्न सक्नेछौँ। त्यसकारण पनि यहाँहरूले अब सम्पूर्ण गैर आवासीय नेपालीहरूले यो हाम्रो मेगा प्रोजेक्टहरूलाई सफल बनाउनको लागि र हाम्रो एनआरको अभियानलाई सफल बनाउनको लागि म यही गैर आवासीय नेपाली सङ्घको एउटा मुख्यालयबाट सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई युरोप लक्जमबर्गमा यो जुलाईको 28, 29, 30मा हुन गइरहेको युरोपियन भेलामा पनि यहाँलाई उपस्थितलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
यसैबीच अहिले जुन चाहिँ भवन निर्माणको आफू इन्जिनियरको, साइट इन्जिनियरको रूपमा हुनुहुन्छ धनबहादुर बानियाजी। धनजी, यहाँलाई स्वागत छ लण्डन नेपाल।
धन्यवाद हजुरलाई।
कस्तो हुँदैछ एनआरएनको भवन? बाहिरबाट देख्दाखेरि त लगभग अब तयारी हुँदैछ, कति महिना जति लाग्छ?
यो हाम्रो कन्ट्र्याक्टरबाट चाहिँ पहिलो फेजको काम जुन चाहिँ समयमै सक्नुपर्ने थियो त्यो लगभग हामीले समयमा सकिसकेको अवस्था थियो र यहाँको स्ट्रक्चरको पार्टहरूले सबै कुरा हामीले सकिसकेको अवस्था थियो र भित्रको पार्टिसनको कुराहरू गरौँ, इन्टेरियर कुराहरू गरौँ, त्यो सबै समयमा लगभग सकिसकेको अवस्था थियो। र यो एनआरएनबाट चाहिँ ड्रोइङहरूको कुरा गर्दाखेरि विभिन्न किसिमको रिभाइज हुने क्रममा र क्रमले गर्दाखेरि अहिले हामीले सेकेन्ड फेजको काम पनि गर्नु परेको हुनाले गर्दाखेरि लगभग लगभग उनीहरूले दिएको समयमा हामीले सक्छौँ भन्ने अपेक्षाका साथ लगभग 3-4 महिनामा सक्ने टार्गेटका साथ हामी अघि बढिरहेका छौँ।
आगामी अक्टोबरसम्ममा एनआरएनले जुन विश्व सम्मेलन गर्छ त्यति बेलासम्म तयारी होला त?
अक्टोबरसम्म सक्ने उद्देश्यका साथ हामी यहाँ निरन्तर लागिरहेका छौँ। त्यो अनुसारको म्यान पावर पनि हामीले खटाइरहेका छौँ, त्यो अनुसारको कामहरू पनि हामीले निरन्तर गरिरहेका छौँ। लगभग त्यो समयमा हामीले सक्छौँ नै होला।
उहाँ हुनुहुन्थ्यो यो बिल्डिङ निर्माणको साइट इन्जिनियर धनबहादुर बानियाजी। यही स्थलबाटै हामी भवन निर्माणको जिज्ञासा राख्न आज हामीसँग हुनुहुन्छ केन्द्रीय सहकोषाध्यक्ष सोम सापकोटाजी। सोमजी, यहाँलाई लण्डन नेपाल न्युज डटकममा स्वागत छ।
धन्यवाद शिवजी।
समग्रमा यो भवन पोहोर साल नै बन्नुपर्ने थियो, अझै पनि अवस्था चाहिँ बन्दै गरेको देखिन्छ। समग्रमा कति चाहिँ लगानी लाग्ने हो, कति लागिसक्यो र कहिले बन्छ?
यो बिल्डिङ चाहिँ हाम्रो अझै 2 वर्षभित्र बन्नुपर्ने थियो। अब हामी अब अन्तिम अन्तिम चरणमा छौँ। मलाई लाग्छ यो मोर देन 70% चाहिँ कन्स्ट्रक्सनको काम सिद्धिएको छ, हामी फिनिसिङको प्रोसेसमा छौँ। मलाई लाग्छ हामी यो अक्टोबर हाम्रो एनआरएन दिवस जुन अक्टोबर 11 मा पर्छ त्यो बेलासम्म हामी हाम्रो सचिवालय काठमाडौँको सचिवालयलाई यो बिल्डिङमा सार्ने हाम्रो टार्गेट छ। मलाई लाग्छ यो समयसम्म यो कम्प्लिट हुन्छ। र चाहिँ बजेटको हिसाबमा यहाँहरू सबैलाई जानकार हुनुहुन्छ। यो विषयमा हामीले विभिन्न समयमा केन्द्रीय कार्य समितिको बैठकमा पनि प्रस्तुत गर्ने गरेका छौँ। यो जमिन किन्दा हामीले 12 करोड को लगानी भएको थियो भने यसको चाहिँ फर्स्ट फेजको निर्माणमा 7 करोड चान्चुन चाहिँ खर्च भएको छ। टोटल चाहिँ अहिले हामी 21 करोड 50 लाखको नेरोघेरोमा चाहिँ छौँ। यो चाहिँ अस्तिसम्मको अपडेट हो र यसलाई अझै हामीले अझ केही यो फर्स्ट फेजको जुन कन्ट्र्याक्टहरू भएका छन् त्यसमा चाहिँ त्यो फर्स्ट फेज सम्पन्न हुन्छ र सेकेन्ड फेजमा हामीले लिफ्ट लगायत अरू विभिन्न प्रोजेक्टहरू छन् त्यसलाई थप्दै जानेछौँ। र अब चाहिँ हामीले गैर आवासीय नेपाली सङ्घको तर्फबाट धेरै साथीहरूले यसमा कन्ट्रिब्युसन गर्नुभएको छ। म यो स्थलबाट फेरि पनि विश्वका विभिन्न देशमा रहेका जुन गैर आवासीय नेपाली साथीहरूलाई सहयोगका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँ हाम्रो सहयोगबाट आज नेपालमा हाम्रो पहिचानसहितको बिल्डिङ अब अन्तिम चरणमा छ। तपाईँहरू सबैलाई अक्टोबरमा यही बिल्डिङमा स्वागत गर्न हामी आतुर पनि छौँ र यसमा धेरै साथीहरूले कन्ट्रिब्युसन गर्नुभएको छ र केही साथीहरूको यो बिल्डिङमा कन्ट्रिब्युसन गर्नुभएको एमाउन्ट अझै पनि त्यो हाम्रो एनआरएनको केन्द्रीय सचिवालयको एकाउन्टमा अझै पनि ड्यु रहेको रेकर्डले देखाउँछ। म एज अ डेपुटी ट्रेजर म सम्पूर्ण जो साथीहरूले यो चाहिँ अत्यन्तै गैर आवासीय नेपाली सङ्घको इतिहासमा एकपटक मात्रै बन्ने यो बिल्डिङको लागि सपोर्ट गर्नुभएको छ, जो कमिटमेन्ट गरेको एमाउन्ट चाहिँ तपाईँहरूले पठाउनु बाँकी छ, त्यो चाहिँ मैले मेरो रेकर्ड अनुसार 8 करोड समथिङ 8 करोड 57 लाखको एउटा एमाउन्ट चाहिँ अहिले पनि मैले त्यो ड्युज देखिरहेको छु र तपाईँहरूसँग समन्वय पनि गरिरहेको छु। यही मिडिया मार्फत म सम्पूर्ण चाहिँ साथीहरूलाई एनसिसी राष्ट्रिय समन्वय परिषदहरूलाई जुन एलोकेट गरिएको थियो तपाईँहरूको हैसियतको आधारमा तपाईँहरू सबैलाई त्यो चाहिँ एमाउन्टलाई यो हाम्रो सचिवालयको चाहिँ एकाउन्टमा पठाएर सहयोग गर्न अनुरोध गर्छु। र यो चाहिँ गैर आवासीय नेपाली साझा अभियान जो इतिहासमा एकपटक मात्रै हामीले गर्न सक्ने कन्ट्रिब्युसनमा तपाईँहरूलाई नछुट्नलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
पछिल्लो समयमा यो जग्गा र घर बन्दै गरेको जुन स्थान अलिकति विवादमा आएको थियो, एनआरएनले किन्दाखेरि प्रक्रिया पुर्याएन भनिएको थियो, त्यो चाहिँ के हो?
गैर आवासीय नेपाली सङ्घले यो जमिन लिँदाखेरि हामीले मालपोत कार्यालयबाट जो नेपालमा जुन निकायले जग्गा कारोबार किनबेच गर्दा रजिस्टर गर्छ र प्रमाणपत्र दिन्छ, अफिसियल्ली हामीले मालपोत कार्यालयबाट जुन नगरपालिकाको महानगरपालिकाको नियम अन्तर्गत चाहिँ त्यो जग्गा लिएका छौँ। केही चाहिँ समस्याहरू चाहिँ यहाँ देखिए र त्यो मुद्दा यो अदालतमा चाहिँ यसको विषयमा केही विवादहरू पनि आए र चाहिँ हामी अहिले त्यसमा क्लियर छौँ। त्यसमा सर्वोच्च अदालतले यसलाई केही यही स्थानीयहरूले चाहिँ यो बिल्डिङ जुन अब निर्माण सम्पन्न गर्न हुँदैन भन्ने एउटा चाहिँ मुद्दा चाहिँ उहाँहरूले दायर गर्नुभएको थियो, तर पनि सम्मान्य सर्वोच्च अदालत चाहिँ यसलाई चाहिँ यो कुनै पनि काम नरोक्नु भन्ने आदेश पश्चात हामीले यसलाई काम कन्टिन्यू गरेका छौँ र त्यसमा त्यति ठुलो अहिले मलाई लाग्छ
हामीले जुन कुनै पनि अवैधानिक रूपबाट कुनै पनि काम भएको छैन। त्यसैले यो सबैलाई म यो चाहिँ यो बिल्डिङको चाहिँ यो निर्माण स्थलबाट पनि के अनुरोध गर्न चाहन्छु भन्दा यो राज्यबाट हामीले लिगल रूपमा लिएर हामीले हामी सबैको पसिनाको चाहिँ एउटा जुन सहयोगबाट यो बिल्डिङको निर्माण भएको छ, कसैलाई पनि यसमा भ्रममा नपर्न अनुरोध गर्न चाहन्छु।
भवन निर्माणको स्थलमै रहिरहँदा यो क्वालिटी कस्तो छ अथवा कसरी बन्दैछ भन्ने हामी इन्जिनियरबाट लिइसकेपछि कन्सल्टेन्ट हुनुहुन्छ, यहाँलाई स्वागत छ, यहाँको परिचय?
म चाहिँ अरे भक्त श्रेष्ठ, यहाँ चाहिँ म कन्सल्टेन्टको इन्जिनियर हो। अब क्वालिटी कन्ट्रोल चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ सबै चेक गरिरहेको छु। अब हाम्रो धरान हुँदाखेरि होइन कुन ग्रेडको अब हामीले कङ्क्रिट राखेको छौँ, अब त्यो रेन्फोर्समेन्टहरू बाँधेको सबै हेरेकै छौँ। त्यो चाहिँ एज पर डिजाइन र ड्रइङ अनुसारै भइरहेको छ होइन।
हजुर।
अब यो स्ट्रक्चर चाहिँ अलमोस्ट हाम्रो कम्प्लिट भइसक्यो। अब भित्रको इन्टेरियरहरू चाहिँ अब चेन्ज हुनको कारण है, अब यो सेकेन्ड फेजको काम पनि अहिले गर्नुको कारण अब यो अलिकति यो हाम्रो यो प्रोजेक्ट अप्रिलमा सिद्धिनुपर्ने, अब यो अझै 4-5 महिनालाई एक्सटेन्ड भएको छ। अनि सकेसम्म अब हामीले चाहिँ अब कन्सल्टेन्टकोबाट के अब रिभाइज भएको छ ड्रइङ, त्यो कन्ट्र्याक्टरलाई हामीले उपलब्ध गराएर सकेसम्म अक्टोबरको डेडलाइनलाई टार्गेट गरेर हामीले चाहिँ होइन सबै क्वालिटी कन्ट्रोललाई नि होइन भित्र राखेर अब यो इन्टेरियर फिनिसिङहरू पनि हामीले अब गर्ने प्रयास गरिरहेको छौँ।
भवन निर्माण कस्तो हुँदैछ, कहाँसम्म पुगेको छ भनेर हामी जिज्ञासा राख्नको लागि गैर आवासीय नेपाली सङ्घका केन्द्रीय उपाध्यक्ष कुल आचार्यज्यूसँगको प्रतिक्रिया लिनेछौँ। कुलजी, यहाँलाई स्वागत छ लण्डन नेपाल न्युज.कममा।
धन्यवाद शिव भाइ।
आज काठमाडौँको यो बिल्डिङ बनिरहेको छ एनआरएनको, यसैको एउटा सेरोफेरोमा हामी यहाँ आइपुगेका थियौँ, यहाँलाई भेटाइसकेका छौँ। कस्तो बनिरहेछ यो भवन, कस्तो हुँदैछ?
होइन, तपाईँले पछि देख्न सक्नुहुन्छ एकदम तीव्र रूपमा यो बिल्डिङ बनिरहेको छ र हामीले यो अक्टोबरमा हामीले सम्भवतः हाम्रो आफ्नै कार्यालय सार्ने प्रयास गरिरहेका छौँ। यथासम्म अक्टोबरसम्ममा हामीले यो कार्यालय आफ्नै उसमा सार्नेछौँ। यद्यपि केही समय भूकम्पको कारणले र अरू कारणले लाग्यो, तैपनि अहिले चाहिँ तीव्र रूपमा बिल्डिङको काम बनिरहेको छ। हाम्रा तिनवटा प्रोजेक्ट मध्येको एउटा यो आफ्नै बिल्डिङ हो। यो बिल्डिङ भनेको गैर आवासीय नेपाली सङ्घको लागि धेरै लङ टर्मको लागि आफ्नै बिल्डिङ भएको हुनाले जस हामीले धेरै प्रयास पनि गऱ्यौँ, फन्ड पनि रेज गऱ्यौँ र कामहरू भइरहेको अवस्था छ।
अब एनआरएनको अर्को चाहिँ यो चाहिँ सेसन अधिवेशन यही भवनमा गर्न सकिएला त?
पक्कै पनि अब सबै कामहरू अब उद्घाटन ठुलो हलले भ्याउला नभ्याउला, तर धेरै कामहरू डेफिनेटली हामीले यही हलबाट गर्नेछौँ अर्को अधिवेशन। अब यो अक्टोबरमा पनि हामी कति सक्छौँ गर्छौँ र पक्कै पनि हामी गर्नेछौँ।
सम्पूर्ण विदेशमा रहनुभएका प्रवासी जो एनआरएनका अत्यन्तै नजिकका साथीहरू हुनुहुन्छ, सबैलाई आज यो एनआरएन भवनको अगाडि तपाईँ उभिएर भन्नुपर्दा के भन्नुहुन्छ?
तपाईँहरूले तपाईँहरूको थोपा थोपा गरेर सबैले यो बिल्डिङमा आफ्नो सहकारिता जनाउनु भएको छ। अहिले देखिहाल्नुभयो बिल्डिङ बनिरहेको अवस्था छ। कहिलेकाहीँ सामान्य न्युजहरू आउने गर्छन्, तर पनि गैर आवासीय नेपाली सङ्घको नेतृत्व यसमा गम्भीर भएर काम गरिरहेको छ। तपाईँहरू आश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस्, यो बिल्डिङ बन्छ र हामीले यो बिल्डिङबाट आफ्ना सम्पूर्ण कार्यहरू यहीँबाट गर्न सक्नेछौँ छिटोभन्दा छिटो भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद। बालुवाटारमा बन्दै गरेको एनआरएनएको भवन निर्माण कार्य 25 सेप्टेम्बर 2016मा सुरु गरिएको हो। यसको टोटल खर्च 10,96,19,455 पर्ने अनुमानित चाहिँ टोटल कस्ट प्रोजेक्टमा लेखिएको छ, तर त्योभन्दा बढी खर्च लाग्ने हो अथवा कम लाग्ने हो त्यो पनि हेर्न बाँकी नै छ। देख्न सक्नुहुन्छ दृश्यमा भवन बन्दैछ, तर केही अगाडिको भाग चाहिँ चाइनिज इँटाले चटक्क पारिएको छ भने पछाडिको भागमा अहिले पनि अवस्था तपाईँ क्यामेराको दृश्यमा देखिराख्नु भएको छ। कहिलेसम्म तयार हुन्छ र एनआरएनए विश्वमा जुन जुन विश्वबाट हेरिराखेका एनआरएनएहरूले यो भवनमा कहिले आएर आफ्नो पैताला राख्न सक्ने हुन् र कहिले यसको उद्घाटन हुने हो त्यो चाहिँ भने हामी फेरि फलोअप न्युजमा फेरि पनि तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ। एनआरएनएको जुन चाहिँ भवन छ काठमाडौँ स्थित, यो स्थलमा यहाँनिरबाट हामी प्रतिक्रिया लियौँ। भवन कसरी बन्दैछ, कस्तो हुँदैछ, साइट इन्जिनियरदेखि केन्द्रीय उपाध्यक्षसम्म लिएको अन्तर्वार्ता र तपाईँहरूको महत्त्वपूर्ण समय र भवन सम्बन्धी जानकारी र तपाईँहरूलाई पनि दियौँ र हामी पनि लियौँ। लण्डन नेपाल न्युज डट कमका लागि क्यामेरामा रमेश पोखरेलका साथ म शिव भण्डारी र लण्डन नेपाल न्युज डट कमको सम्पूर्ण टिमसहित बिदा हुन चाहन्छौँ। नमस्कार।
LondonNepalNews.com.